के हो के हो होइन, यताउता अब भनौँ न मान्छेले भत्काएको भए पो थाहा हुने यस्तो यस्तो गर्ने। अब अचानक अब पृथ्वी नै हल्लाइने बेलामा होइन, अचानक सपना जस्तो लाग्यो मलाई। ऐ भगाभग पुरा अन्धकार, अब पहिरो आउने, घर भत्किने, सबै धुवाले चाहिँ पुरा नै अन्धकार थियो यो। कुनै अब साथीहरू हुर्केर आउँछ, यसरी अब रुनु हुँदैन, अब जो भयो भयो, आफ्नो मात्रै होइन संसारको यस्तो हुने रहेछ भनेर मैले सम्झाएँ। त्यसरी गयो। दुःख, धेरै दुःख थियो नि। त्यो दुःखहरू सम्झ्यो भने कस्तो कस्तो हुन्छ कि। तिरपालमा चाहिँ अब हुरी बादल पनि त्यति आउने, कोही अब समातेर पानी त्यतिकै आउने, दुःख गरेर बस्यो र सल्लाह गऱ्यो त्योभित्र अब हामी चाहिँ अर्कै अब अलि राम्रो बनाउनु पर्छ भनेर सल्लाह भयो। सल्लाह भएर अनि पालैसित बनाएँ। अब एक दिन एकजनाको, एक दिन एकजनाको जस्ता छाएँ। अब त्यो पुरानो जस्ताहरू अब धरापमा छ, घर माथि चढेर त्यो जस्ता निकालेर छेउछेउमा भएको अब काठपातहरू निकालेर गोठ बनाएँ अनि गोठमा बसेँ। मर्ने त मरेर गयो, अब बाँच्ने त त्यसले राम्रोसँग अलिकति राम्रो बनाउनु पर्छ भनेर चाहिँ हाम्रो अब भनौँ न सबै टोलहरू मिलेर त्यस्तै सोच आएछ नि, ल यस्तो गरी गर्नु पर्यो भनेर चाहिँ त्यो सोच आएर सबै मेलोसँग अब पालो गरेर बनाएँ। हजुर, मैले यो चाहिँ के गरेँ भने अब बाहिरबाट आएको इष्टमित्रहरूलाई पनि अब बन्दोबस्त गरेर राखेँ, किनभने यस्तरी अब कुनै ठाउँमा छैन बस्ने ठाउँ होइन। मैले चाहिँ जबरजस्ती गरेर, मैले भन्दा नि मेरो बुढीले धेरै नै उ गरेको थियो कि त्यतिखेर। अब घर पनि यहाँ घर पनि छैन, उता अब बुवा पनि बित्नुभयो, त्यहाँदेखि अनि बुढी पनि धुब्लाएर गयो। यो टोलमा चाहिँ अब भनौँ न यहाँ हाई स्कुल छ, मन्दिर छ, हस्पिटल छ। अब यसमा चाहिँ अब बाटो राम्रो बनाऊ होइन, त्यो सोचहरू चाहिँ मलाई थियो। बुवा र आमाको नाममा चाहिँ यो जग्गा दान दिने भनेर चाहिँ 2 रोपनी जग्गा त्यहाँ। यो चाहिँ हजुरबा र हजुरआमाको नाममा चाहिँ मन्दिर बनाएको, हामी चार भाइ मिलेर, त्यो पनि यो पनि। मैले चाहिँ त्यतिखेर चाहिँ अब यस्तो पहिला जस्तो चाहिँ बनाउनलाई चाहिँ अब 50 वर्ष नै लाग्छ जस्तो चाहिँ मैले सोचेको थिएँ कि। पहिला त राम्रो थियो नि त, संसार राम्रो त अब सबै होइन भनेको, तर त्यति चाहिँ नलाग्ने रहेछ। अहिले अब बनाउँदै आयो। त्यतिखेर अब सबै ढुङ्गाको जस्तोको छानो, फालेकको छानोहरू थियो। जस्तै मलाई थाहा पाएको अनुसार चाहिँ अब भुइँचालोले चाहिँ अब संसारमा चाहिँ अब यो भुइँचालोले यस्तो हुने रहेछ भने घर चाहिँ अलिकति बलियो बनाउनै पर्ने भनेर चाहिँ सिकायो। घर बलियो भन्यो भने अब भनौँ न बलियो छ भने नभत्किने रहेछ नि। कमाएर केही न केही गर्नुपर्छ सोच भने आफू मात्रै कमाएर आफू मात्रै ठुलो हुने भन्ने चाहिँ होइन कि, किनभने टोल राम्रो बनाऊ भन्ने सोच चाहिँ मेरो थियो। पहिला टोल बनाउने, त्यहाँपछि वडा बनाउने, त्यहाँपछि गाविस बनाउने, त्यहाँपछि जिल्ला बनाउने भन्ने एउटा भन्छ नि भाषणतिर, त्यस्तै। त्यस्तै मलाई चाहिँ टोलमा चाहिँ एकदम नै सोच चाहिँ थियो कि। मरेर लाने केही छैन, नाङ्गै जन्मे नाङ्गै जाने हो हामी, होइन? त्यो केही लान्छ त सम्पत्ति, धेरै सम्पत्ति भएर नि त्यो सम्पत्ति कसैले लाँदैन नि। हामी जसरी अब जसरी जन्मे त्यसरी मर्ने हो। त्यही सोचले त्यो चाहिँ नि त्यो गरेको।